आज मिति 2082 चैत्र महिनाको 16 गते सोमबार। हजुरहरू खरिदारको आइसकेको भ्याकेन्सीलाई टार्गेट गरेर इक्जामको लागि तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त टपिक वाइज प्र्याक्टिस क्लास लिएर म फेरि पनि तपाईहरूमा उपस्थित भइसकेको छु। आजको यो क्लासमा मैले तपाईहरूलाई यो नेपालको सामाजिक एवं आर्थिक अवस्था भन्ने विषयबाट तपाईहरूलाई मैले भाषाभाषी भन्ने टपिकबाट है, यो नेपालको सामाजिक एवं आर्थिक अवस्था भन्ने तपाईको एउटा विषय छ है। यो विषयभित्र तपाईले पढ्नुपर्ने भनेको धेरै टपिकहरू छ हेर्नुस् है। त्यो मध्ये आजको यो क्लासमा तपाईहरूलाई मैले यो भाषाभाषी सम्बन्धी, यो भाषाभाषी भन्ने टपिकमा रहेर, यो भाषा भन्ने टपिकमा रहेर क्वेसनहरू प्र्याक्टिस गराउँछु है। जतिले पनि खरिदारको तयारी गर्दै हुनुहुन्छ यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्नुहोला। त्यसै गरी नाइब सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने पनि यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्नुहोला। र प्रदेशतर्फ है चौथो र पाँचौं लेभलको सातवटै प्रदेशको तयारी गर्दै हुनुहुन्छ भने पनि यो क्लासमा बसेर हजुरले मजाले प्र्याक्टिस गर्न सक्नुहुनेछ है। ल, लगभग विद्यार्थीहरू जोडिसक्नु भएको छ। मैले ढिला नगरिकन यो प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहाल्छु। आज तपाईहरूलाई मैले यो भाषाभाषी सम्बन्धी क्वेसनहरू प्र्याक्टिस गराउने हो हेर्नुस् है। हिजो अस्तिको क्लासमा चाहिँ जात जातिमा रहेर तपाईहरूलाई मैले एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराइसकेको छु भने आजको यस क्लासमा तपाईहरूलाई मैले यो भाषाभाषीमा रहेर क्वेसनहरू प्र्याक्टिस गराउँदैछु। सबैजनाले एकदम राम्रोसँग है, राम्रोसँग प्र्याक्टिस गर्नुहोला र सबै क्वेसनको राइट एन्सर पनि मिलाउने कोसिस गर्नुहोला है। यो क्लास भनेको तपाईको एमसिक्यू को मात्रै क्लास हो। अब एकदम डिटेली क्लास लिने हो, एक वर्षकै कोर्स लिने हो, एक वर्षकै क्लास लिने हो भने पनि हजुरले हामीलाई सम्पर्क गरेर मजाले बुझेर क्लासमा बस्न सक्नुहुनेछ, क्लास लिन सक्नुहुनेछ है। ल, अब तपाईको यो भाषाभाषी सम्बन्धी पहिलो क्वेसन रहेको छ। हेर्नुहोस् त, क्वेसन नम्बर 1 ले के भन्दैछ भन्नुहुन्छ भने सबैभन्दा कम जनसङ्ख्या भएको भाषा कुन हो भन्छ क्वेसनले है। सबैभन्दा कम जनसङ्ख्या भएको भाषा कुन हो भन्छ क्वेसनले। अप्सन ए मा छ बनकरिया, बीमा तपाईको चाहिँ कुसुन्डा, सीमा बेलहारे, अप्सन डी सुरेल। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है। सबैभन्दा कम जनसङ्ख्या भएको भाषा कुन हो भन्ने क्वेसन। ल मिलाइदिनुहोस् त कुन हुन सक्ला। अप्सन बी हो, अप्सन बी है कुसुन्डा। सबैभन्दा कम जनसङ्ख्या भएको भाषा भनेपछि कुसुन्डा है। ल सबैजनाले मिलाउनु भएको छ अप्सन नम्बर बी भनेकाहरूले है, अप्सन नम्बर बी भनेकाहरूले। त्यसै गरी क्वेसन नम्बर 2 हेर्नुहोस्। क्वेसन नम्बर 2 ले के भन्दैछ भन्नुहुन्छ भने नेपाली भाषाको जननी भाषा केलाई मानिन्छ भन्ने क्वेसन है। नेपाली भाषाको जननी भाषा केलाई मानिन्छ भन्ने क्वेसन हो। अप्सनहरू हेर्नुहोला। अप्सन एमा पाली, तपाईको चाहिँ बीमा संस्कृत, सीमा अपभ्रंश, अप्सन डीमा मागधी। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है। नेपाली भाषाको जननी भाषा केलाई मानिन्छ होला? नेपाली भाषाको जननी भाषा केलाई मानिन्छ, केसलाई मानिन्छ भन्नुहोस् त, केलाई मानिन्छ? अप्सन नम्बर बी हो, अप्सन नम्बर बी संस्कृत भाषा हैन, संस्कृत भाषालाई मानिन्छ है। नेपाली भाषाको जननी भाषा हैन, जननी भाषा भनेपछि संस्कृत भाषालाई मानिन्छ है, संस्कृत भाषालाई मानिन्छ। अनि त्यसपछि क्वेसन नम्बर 3 हेर्नुहोस्। ल यो क्वेसन पनि सबैजनाले मिलाउने कोसिस गर्नुहोला। क्वेसन नम्बर 3 ले के भन्दैछ भन्नुहुन्छ भने नेपाली भाषाको पुरानो लिपि कुन हो भन्ने क्वेसन छ हेर्नुहोस् है। नेपाली भाषाको पुरानो लिपि कुन हो भन्ने क्वेसन छ। अप्सन एमा देवनागरी लिपि, बीमा तपाईको चाहिँ पाली लिपि, सीमा ब्राह्मी लिपि, अप्सन डीमा नागरी लिपि। भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला? सबैले है, सबैले भन्नुहोस् त, सबैले मिलाउने कोसिस गर्नुहोस्, सबैले मिलाउने कोसिस गर्नुहोस्। नेपाली भाषाको पुरानो लिपि कुन हो भन्ने क्वेसन है। नेपाली भाषाको पुरानो लिपि भनेपछि ब्राह्मी लिपि। के रहेछ? ब्राह्मी लिपि हो। ल सबैले मिलाउनु भएको छ ब्राह्मी लिपि हैन। अप्सन नम्बर सी भनेका सबैजनाले मिलाउनु भएको छ हेर्नुहोस् है।
त्यसै गरी अब हामी थोरै अगाडि बढौँ क्वेसन नम्बर 4 मा। हेर्नुहोस् त, क्वेसन नम्बर 4 ले के भन्दैछ भन्नुहुन्छ भने सर्वप्रथम नेपाली भाषालाई है राजभाषाका रूपमा प्रयोग गर्ने व्यक्ति को हुन् भन्ने क्वेसन। हेर्नुहोस् त, सर्वप्रथम तपाईँको चाहिँ नेपाली भाषालाई राजभाषाका रूपमा प्रयोग गर्ने व्यक्ति को हुन् भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोला। अप्सन एमा तपाईँको चाहिँ पृथ्वी नारायण शाह, बीमा तपाईँको चाहिँ अमरसिंह थापा, सीमा जयराज, अप्सन डी नागराज। भन्नुहोस्, यस क्वेसनको राइट आन्सर के हुन सक्ला है? सर्वप्रथम नेपाली भाषालाई राजभाषाको रूपमा प्रयोग गर्ने व्यक्ति को हुन् भन्छ क्वेसनले, को हुन सक्लान्? मिलाउनुहोस् त, ल मिलाउनुहोस् सबैले है, सबैले। अप्सन नम्बर डी हो, अप्सन नम्बर डी हो, अप्सन नम्बर डी है तपाईँको चाहिँ नागराज। के रहेछ? नागराज है। सर्वप्रथम नेपाली भाषालाई राजभाषाका रूपमा प्रयोग गर्ने व्यक्ति भनेपछि नागराज है, नागराज। त्यसपछि अब अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालमै प्रकाशित पहिलो नेपाली पत्रिका, नेपाली भाषाको पत्रिका कुन हो भन्ने क्वेसन छ। हेर्नुहोस् त, क्वेसन नम्बर 5 मा नेपालमै प्रकाशित पहिलो नेपाली भाषाको पत्रिका कुन हो भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने गोरखापत्र, बीमा तपाईँको चाहिँ सुधा सागर, सीमा प्रजा भक्त, अप्सन डी हिमालय दूत। भन्नुहोस्, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल मिलाइदिनुहोस् त सबैजनाले, सबैजनाले मिलाइदिनुहोस् त, सबैजनाले मिलाइदिनुहोस्। नेपालमै प्रकाशित पहिलो नेपाली भाषाको पत्रिका कुन हो भन्ने क्वेसन है, कुन हो भन्ने क्वेसन छ। ल मिलाउनुहोस्, मिलाउनुहोस्। अप्सन बी हो सुधा सागर हैन, के रहेछ? सुधा सागर है, सुधा सागर। नेपालमै प्रकाशित पहिलो नेपाली भाषाको पत्रिका भनेपछि सुधा सागर है। जानिराख्नु होला, मजाले पढ्ने, यिनी क्वेसनहरू पनि मजाले पढ्नु होला है। एक पटक जानिन्न भने अर्को दुई तीन पटक हेर्ने है, दुई तीन पटक हेर्ने, मजाले प्र्याक्टिस गर्ने। त्यसपछि क्वेसन नम्बर 6 हेर्नुहोस्। क्वेसन नम्बर 6 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालको सम्पर्क भाषा भनी कुन भाषालाई चिनिन्छ? हेर्नुहोस् त, सजिलो क्वेसन। नेपालको सम्पर्क भाषा भनी कुन भाषालाई चिनिन्छ? अप्सन एमा मैथिली, बीमा तपाईँको चाहिँ नेपाली, सीमा थारू, अप्सन डीमा नेवारी। भन्नुहोस्, यस क्वेसनको राइट एन्सर के हुन सक्ला त? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? नेपालको सम्पर्क भाषा भनी कुन भाषालाई चिनिन्छ? नेपालको सम्पर्क भाषा भनेर कुन भाषालाई चिनिन्छ होला? सजिलो क्वेसन छ, सजिलो, धेरै सजिलो क्वेसन है, धेरै सजिलो क्वेसन। अप्सन नम्बर बी भनेका सबैजनाले मिलाउनु भएको छ, नेपाली भाषा नै हो क्या है, नेपाली भाषा नै हो। नेपालको सम्पर्क भाषा भनी त तपाईँको चाहिँ नेपालको सम्पर्क भाषा भनी नेपाली भाषालाई नै चिनिन्छ है, नेपाली भाषालाई नै चिनिन्छ है। ल त्यसपछि क्वेसन नम्बर 7 मा हेर्नु होला। क्वेसन नम्बर 7 ले के भन्दैछ भन्नुहुन्छ भने हेर्नुहोस् त, नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन् भनी नेपालको संविधानको कुन धारामा चाहिँ उल्लेख गरिएको छ भन्ने क्वेसन। नेपालमा बोलिने सबै तपाईँको चाहिँ मातृभाषा राष्ट्रभाषा हुन् भनी है हाम्रो देशको नेपालको संविधानको कुन धारामा चाहिँ उल्लेख गरिएको छ, कुन धारामा राखिएको छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने धारा 6, बीमा धारा 7, सीमा धारा 8 र डीमा धारा 9। भन्नुहोस्, यस क्वेसनको राइट आन्सर के हुन सक्ला है? यस क्वेसनको राइट आन्सर के हुन सक्ला, के हुन सक्ला? अब तपाईँको क्लास लिन चाहिँ सम्भव छैन है, लगभग एक महिना मात्रै छ। अब तपाईँको एक महिना क्लास लिएर त्यति धेरै राम्रोसँग पढ्न पनि पाइँदैन है, त्यति धेरै पढ्न पनि मिल्दैन। अब एक वर्षकै कोर्स लिने हो, यो वर्ष यस्तै भयो, अब अर्को वर्षको लागि ट्राई गर्छु, एक वर्षकै कोर्स लिन्छु, एक वर्षकै क्लास लिन्छु भन्नुहुन्छ भने सम्पर्क गर्ने। एकदम मजाले एक वर्षको कोर्स लियो भने त आनन्दले पढ्न पाइन्छ। हेर्नुहोस् मजाले है, मजाले पढ्न पाइन्छ है, मजाले पढ्न पाइन्छ। बुझ्नुभयो नि? एक वर्षको कोर्स लिनुभयो भने मजाले पढ्न पाइन्छ। धेरै विद्यार्थी जोडिसक्नु भएको छ है, हामीसँग धेरै विद्यार्थीहरू जोडिसक्नु भएको छ, एक इयर्सको एक वर्षकै कोर्स लिइसक्नु भएको छ। अब कोही इच्छुक हुनुहुन्छ है, 10 क्लियर गरिसक्नु भएको छ, 12 क्लियर गरिसक्नु भएको छ, ब्याचलर सँगसँगै मैले लोकसेवाको तयारी गर्ने हो, क्लास लिने, मैले क्लास लिन खोजिरहेको छु, क्लास लिन सकेको छैन, कहाँबाट क्लास लिने हो भन्ने इच्छा छ, तपाईलाई चाहिँ जिज्ञासा छ भने हजुरले नम्बरमा कन्ट्याक्ट गर्ने, बुझ्ने है, क्लासमा बस्नु होला। हजुरले यो खरिदारको तयारी गर्नलाई 10 क्लियर गर्नु भएको छ भने है, खरिदारको तयारी गर्नलाई 10 क्लियर गर्नु भएको छ भने मजाले तयारी गर्न मिल्छ। र तपाईले नासुको तयारी गर्नलाई 12 क्लियर गरेको हुनुपर्छ है, 12 क्लियर गरेको हुनुपर्छ। अब मैले यो +2 सँगसँगै है यो क्लास यता अनलाइन तपाईको चाहिँ यता अनलाइन यो लोकसेवाको अनलाइन क्लास पनि लिइराख्छु र तपाईको चाहिँ +2 पनि पढिराख्छु भन्ने सोच छ, क्लास लिने सोच छ, अहिलेसम्म पनि क्लास लिन सक्नु भएको छैन, एउटा राम्रो क्लासको खोजीमा हुनुहुन्छ भने हजुरले नम्बरमा सम्पर्क गर्ने, यहीँ आउनुपर्छ भन्ने छैन, उहीँ घरैदेखि बसेर एउटा अनलाइनको माध्यमबाट, अनलाइनको प्लेटफर्मबाट हजुर हामीसँग जोडिएर मजाले तयारी गर्न पाउनुहुन्छ है, मजाले तयारी गर्न पाउनुहुन्छ। Recorded video, PDF, note, exam, mock test सबै हुन्छ, त्यसको लागि तपाईले चिन्ता लिनु परेन है। क्लास लिनुभयो भने सबै पाउनुहुन्छ। कहिलेकाहीँ के तपाईको यो प्राविधिकमा केही समस्या भयो भने चाहिँ त्यो छुट्टै कुरो भयो हैन, तर तपाईले पाउनुपर्ने सुविधाहरू जुन तपाईले चाहिँ सुविधा हेरेर क्लास जोइन हुनुभएको हुन्छ त्यो सुविधा चाहिँ सबै पाउनुहुन्छ है। त्यो सुविधा चाहिँ हामीले सबै दिन्छौँ तपाईहरूलाई। ल, यसको राइट एन्सर भनिदिनुहोस् त, अप्सन नम्बर कति हुन सक्ला? धारा 6 भन्नुभएको छ है, धारा 6 नेपालमा बोलिने सबै तपाईको चाहिँ मातृभाषा राष्ट्रभाषा हुन् भनी नेपालको संविधानको धारा 6 मा चाहिँ राखिएको छ। हेर्नुहोस् है, धारा 6 मा चाहिँ राखिएको छ। यो संविधान सम्बन्धी सबै पढ्नुपर्छ है, रिटर्नमा झन् अझ डिटेलमा पढ्नुपर्छ, रिटर्नमा अब तपाईको अझ राम्रोसँग पढ्नुपर्छ हैन। ल हेर्नुहोस् त, क्वेसन नम्बर 8 ले के भन्दैछ भन्नुहुन्छ भने गुरुङ भाषीहरूको मुख्य थलो कहाँ मानिन्छ है? गुरुङ भाषीहरूको मुख्य थलो कहाँ रहेको छ? अप्सन एमा गोरखा, बीमा तपाईको चाहिँ इलाम, सीमा भोजपुर, अप्सन डीमा कास्की। भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 8 को राइट एन्सर भन्नुहोस्, क्वेसन नम्बर 8 को राइट एन्सर भन्नुहोस् है, क्वेसन नम्बर 8 को राइट एन्सर भन्नुहोस्। गुरुङ भाषीहरूको मुख्य थलो कहाँ मानिन्छ, कहाँ रहेको छ, कहाँ रहेको छ? ल भन्नुहोस् त कहाँ छ? कास्कीमा हो, कास्कीमा हो। ल ठिक छ, मिलाउनु भएको छ। अनि त्यसपछि क्वेसन नम्बर 9 हेर्नुहोस्। क्वेसन नम्बर 9 ले के भन्दैछ? नेपाली भाषाको पहिलो नाटक कुन हो? सजिलो क्वेसन है, नेपाली भाषाको पहिलो नाटक। अप्सन एमा छ हास्य कदम्ब, बीमा तपाईको चाहिँ मुतुक, अप्सन सीमा एकछिन, डीमा तपाईको चाहिँ भानु नाटक। ल भन्नुहोस् त के हुन सक्ला? यो एमसिक्यू को क्लास मात्रै हो है। अब तपाईको चाहिँ उता क्लासमा जोडिनु भयो भने अझ राम्रोसँग पढ्न पाउनुहुन्छ। यो एमसिक्यू को क्लास मात्रै हो है। क्वेसनहरू सेयर गरेर प्र्याक्टिस गराउन चाहिँ अलिकति ढिला पनि हुन्छ हैन, क्वेसनहरू थोरै प्र्याक्टिस पनि हुन सक्ला। त्यो भएर तपाईहरुलाई मैले एमसिक्यू मात्रै क्वेसन प्र्याक्टिस गराएँ है। क्वेसन प्र्याक्टिस गराउँछु युट्युबका विद्यार्थीहरूलाई। उता क्लासमा जोडिनु भयो भने क्वेसन मजाले सेयर गरेर त्योबाट क्वेसनहरू प्र्याक्टिस हुन्छ। अब तपाईको चाहिँ केही दिनदेखि यो ट्रिक सहितको क्वेसनहरू पनि आउँछ है। युट्युबमा चाहिँ असम्भव होला, सम्भव छैन। उता क्लासमा जोडिएका विद्यार्थीहरूलाई ट्रिक सहितको प्र्याक्टिस पनि हुन्छ है। त्यो पनि हामीले सुविधा बनाउने हैन प्रयत्न गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ, सकेसम्म चाहिँ हुन्छ है। ल अप्सन ए भन्नुभएको छ हास्य कदम्ब हैन, हास्य कदम्ब नेपाली भाषाको है पहिलो नाटक भनेपछि हास्य कदम्ब है। त्यसपछि क्वेसन नम्बर 10 हेर्नुहोस्। क्वेसन नम्बर 10 ले के भन्दैछ? नेपाली भाषाको सर्वप्राचीन पुस्तक कुन हो भन्ने क्वेसन छ। नेपाली भाषाको सर्वप्राचीन पुस्तक कुन हो भन्ने क्वेसन छ। अप्सन एमा तपाईको चाहिँ बुद्ध चरित है, बीमा तपाईको चाहिँ अमरकोश, सीमा महाभारत विराट पर्व, डीमा तपाईको चाहिँ श्रीमद् भागवत। ल भन्नुहोस् त अप्सन डीमा छ श्रीमद् भागवत है। के हुन सक्ला? अप्सन नम्बर कति? अप्सन नम्बर सी हो, अप्सन नम्बर सी हो महाभारत विराट पर्व हैन, महाभारत विराट पर्व है। त्यसपछि क्वेसन नम्बर 11 हेर्नुहोस्। क्वेसन नम्बर 11 ले के भन्दैछ? नेपाली भाषामा व्याकरण लेख्ने पहिलो नेपाली साहित्यकार को हुन् भन्ने क्वेसन छ। नेपाली भाषामा व्याकरण लेख्ने है तपाईको चाहिँ पहिलो नेपाली साहित्यकार को हुन् भन्ने क्वेसन छ। अप्सन एमा लक्ष्मी प्रसाद देवकोटा, बीमा तपाईको चाहिँ सिद्धिचरण श्रेष्ठ, सीमा भीमनिधि तिवारी, अप्सन डीमा वीरेन्द्र केसरी है तपाईको चाहिँ अर्याल। ल भन्नुहोस् के चाहिँ हुन सक्ला यसको राइट एन्सर? यसको राइट एन्सर के चाहिँ हुन सक्ला? अप्सन नम्बर डी भन्नुभएको छ वीरेन्द्र केसरी अर्याल हैन।
वीरेन्द्र केशरी अर्याल है, वीरेन्द्र केशरी अर्याल। त्यसपछि क्वेसन नम्बर 12 हेर्नुहोस्। यो क्वेसन पनि सबैजनाले मिलाउनु होला। नेपालमा तपाईँको चाहिँ शेर्पा भाषीहरूको मुख्य बसोबास क्षेत्र कुन हो? नेपालमा शेर्पा भाषीहरूको मुख्य बसोबास क्षेत्र कुन हो? अप्सन एमा भोजपुर, बीमा तपाईँको चाहिँ दोलखा, सीमा सोलुखुम्बु, अप्सन डीमा ओखलढुङ्गा। भन्नुहोस्, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल कोसिस गर्नुहोस् है, मिलाउने कोसिस गर्नुहोस्, मिलाउने कोसिस गर्नुहोस्। अप्सन सी भन्नुभएको छ सोलुखुम्बु होइन, सोलुखुम्बु। नेपालमा शेर्पा भाषीहरूको मुख्य बसोबास क्षेत्र भनेपछि सोलुखुम्बु है। त्यसपछि 13 नम्बरमा हेर्नुहोस्, क्वेसन नम्बर 13 ले के भन्दैछ? भारोपेली है पछिको सबभन्दा ठुलो भाषा परिवार कुन हो भन्ने क्वेसन। भारोपेली पछिको सबभन्दा ठुलो भाषा परिवार कुन हो भन्ने क्वेसन छ। अप्सन एमा भोट बर्मेली, बीमा तपाईँको चाहिँ ड्रबिङ, सीमा अस्ट्रिक है, डीमा हेर्नुहुन्छ भने मुन्डा। ल भन्नुहोस्, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त? भोट बर्मेली हैन, भोट बर्मेली है, भोट बर्मेली तपाईँको चाहिँ भारोपेली पछि को चाहिँ सबभन्दा ठुलो भाषा परिवार भनेपछि भोट बर्मेली है, भोट बर्मेली। त्यसपछि क्वेसन नम्बर 14 हेर्नुहोस्। क्वेसन नम्बर 14 ले के भन्दैछ भन्नुहुन्छ भने दनुवारी है भाषा सम्बन्धी बालकृष्ण राईद्वारा प्रकाशित पुस्तक कुन हो? दनुवारी भाषा सम्बन्धी बालकृष्ण राईद्वारा प्रकाशित पुस्तक कुन हो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोला। अप्सन एमा दनुवारी शब्दावली विवरण, बीमा तपाईँको चाहिँ दनुवारी व्याकरण सङ्ग्रह, सीमा दनुवारी कथा सङ्ग्रह, अप्सन डीमा हेर्नुहुन्छ भने दनुवारी लोककथा। ल भन्नुहोस्, यो क्वेसन पनि सबैजनाले फटाफट मिलाउनुहोस् त। ल फटाफट मिलाउनुहोस्, फटाफट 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 फटाफट। अप्सन ए भन्नुभएको छ दनुवारी शब्दावली विवरण हैन, दनुवारी शब्दावली विवरण है, दनुवारी शब्दावली विवरण अप्सन ए भन्नुभएको छ। त्यसपछि क्वेसन नम्बर 15 हेर्नु होला। क्वेसन नम्बर 15 ले के भन्दैछ? नेपालमा नेपाली पछि सबैभन्दा धेरै बोलिने भाषा कुन हो भन्ने क्वेसन छ है। नेपालमा नेपाली पछि सबैभन्दा धेरै बोलिने भाषा कुन हो भन्ने क्वेसन छ। अप्सन एमा भोजपुरी, बीमा तपाईँको चाहिँ मैथिली, सीमा थारू, अप्सन डीमा अवधि। ल भन्नुहोस्, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? अप्सन नम्बर बी भन्नुभएको छ मैथिली है, मैथिली हो, मैथिली हो। ल ठिक छ, मिलाउनु भएको छ। अनि त्यसै गरी क्वेसन नम्बर 16 हेर्नुहोस्। यो क्वेसन पनि सबैजनाले मिलाउनुलाई हेर्नुहोस् त, गामघार नामक साप्ताहिक पत्रिका कुन भाषाका पत्रिका हुन् भन्ने क्वेसन छ है। क्वेसनले के भन्यो त भन्दा हजुरको, क्वेसनले के भन्यो त भन्दा हजुरको गामघार नामक साप्ताहिक पत्रिका कुन भाषाको पत्रिका हो भन्ने क्वेसन छ। अप्सन एमा नेपाली, बीमा तपाईँको चाहिँ भोजपुरी, सीमा मैथिली, अप्सन डीमा थारू। भन्नुहोस् के हुन सक्ला यसको राइट एन्सर? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त? अप्सन सी भन्नुभएको छ मैथिली हैन, मैथिली है। गामघार नामक साप्ताहिक पत्रिका तपाईँको चाहिँ मैथिली भाषाको पत्रिका हो है, मैथिली भाषाको पत्रिका हो। त्यसपछि 17 नम्बर हेर्नुहोस्। 17 नम्बरमा के छ भन्दा नेपालमा नेपाली र मैथिली पछि तेस्रो स्थानमा पर्ने भाषा कुन हो? नेपालमा नेपाली र मैथिली पछि तेस्रो स्थानमा पर्ने भाषा कुन हो भन्ने क्वेसन छ। अप्सन एमा थारू, बीमा तपाईँको चाहिँ मगर, सीमा अवधि, अप्सन डीमा भोजपुरी। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? नेपालमा नेपाली र मैथिली पछि तेस्रो स्थानमा पर्ने भाषा कुन हो? क्वेसन नम्बर 17 मा है, क्वेसन नम्बर 17 मा अप्सन डी भन्नुभएको छ भोजपुरी। के रहेछ? भोजपुरी है, भोजपुरी। ल त्यसपछि अब क्वेसन नम्बर 18 हेर्नुहोस्। क्वेसन नम्बर 18 ले के भन्दैछ? मुसलमानहरूको धार्मिक तथा शैक्षिक संस्थालाई के भनिन्छ? मुसलमानहरूको धार्मिक तथा शैक्षिक संस्थालाई के भनिन्छ? मन्दिर, चर्च है, मदरसा र तपाईँको चाहिँ मस्जिद। ल भन्नुहोस् त के भनिन्छ होला? के भनिन्छ होला है? मुसलमानहरूको धार्मिक तथा शैक्षिक संस्थालाई के भनिन्छ? शैक्षिक संस्थालाई के भनिन्छ? मदरसा भनिन्छ हो, मदरसा भनिन्छ है, मदरसा भनिन्छ। के भनिन्छ? मदरसा भनिन्छ। त्यसपछि क्वेसन नम्बर 19 हेर्नुहोस्। क्वेसन नम्बर 19 ले के भन्दैछ? नेपाली भाषाको पहिलो दैनिक पत्रिका कुन हो? एकदम सजिलो क्वेसन, जान्नै पर्ने क्वेसन है। नेपाली भाषाको पहिलो दैनिक पत्रिका कुन हो? नेपाली भाषाको पहिलो दैनिक पत्रिका गोरखा भारत जीवन, आवाज, उदय र तपाईँको चाहिँ राष्ट्रवाणी। भन्नुहोस् त के हुन सक्ला? के हुन सक्ला? अप्सन बी भन्नुभएको छ आवाज हैन।
नेपाली भाषाको पहिलो दैनिक पत्रिका भनेपछि आवाज है, आवाज। त्यसपछि क्वेसन नम्बर 20 हेर्नुहोस्, अन्तिम क्वेसन गरौँ है। क्वेसन नम्बर 20 ले के भन्दैछ? नेपाली भाषाको भाषा शास्त्रीय अध्ययन गर्ने पहिलो विद्वान को हुन् भन्ने क्वेसन हेर्नुहोस्। नेपाली भाषाको भाषा शास्त्रीय अध्ययन गर्ने पहिलो विद्वान को हुन् भन्ने क्वेसन छ। अप्सन एमा जोन बिम्स, बीमा तपाईँको चाहिँ डाक्टर टेकराज अधिकारी, सीमा तपाईँको चाहिँ लीलानाथ गौतम, अप्सन डीमा बालकृष्ण सम। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? अन्तिम क्वेसन है, यति नै गरौँ। अब बाँकी तपाईँलाई मैले भोलि अर्को यो नेपालको सामाजिक आर्थिक अवस्था भन्ने टपिकबाट है, टपिकबाट अर्को तपाईँलाई चाहिँ मैले खण्डमा रहेर क्वेसनहरू प्र्याक्टिस गरौँला। धेरै पढ्नुपर्छ है, कला सम्बन्धी पढ्नु पर्यो, साहित्य सम्बन्धी पढ्नु पर्यो होइन, सङ्गीत सम्बन्धी पढ्नु पर्यो है, सञ्चार सम्बन्धी पढ्नु पर्यो, धेरै पढ्नु पर्नेछ हेर्नुहोस् है, धेरै पढ्नु पर्नेछ। अब तपाईँलाई भोलि मैले अर्को टपिकमा रहेर क्वेसनहरू प्र्याक्टिस गराउँला। आज चाहिँ यति नै गरौँ। यसको राइट एन्सर अप्सन ए भन्नुभएको छ है, जोन बिम्स होइन, जोन बिम्स है। ल तपाईँको यो प्र्याक्टिस सेसनको क्लास चाहिँ यति नै रह्यो। यदि तपाईँले चाहिँ क्लासै लिने हो, क्लासमै बसेर मजाले तयारी गर्ने हो भने हजुरले नम्बरमा सम्पर्क गर्नुहोला, एकदम राम्रोसँग क्लास हुन्छ है। त्यसको लागि तपाईँले चिन्ता लिनु परेन। क्लासको लागि हजुरले नम्बरमा कन्ट्याक्ट गर्ने, समय मिलाउन सकिन्छ भने इभिनिङ टाइम मिलाउन, इभिनिङमा चाहिँ समय मिलाउन सकिन्छ भने हजुरले चाहिँ नम्बरमा कन्ट्याक्ट गर्ने र मजाले बुझेर चाहिँ क्लासमा बस्नु होला भन्दै म यो लाइभ प्र्याक्टिस सेसनको क्लासबाट बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।